नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको मुख्य विषय बनिरहेको छ लिपुलेख। किन लिपुलेखको चर्चा भ्रमणमा गयो? के लिपुलेख चीनले मिचेको हो? जनतामा अचम्मको आक्रोश छ। हाम्रो सार्वभौमिकताको रक्षा हामी आफैले गर्नुपर्छ। हाम्रा प्रतिनिधिले निर्धक्क राष्ट्रका कुराहरू राख्नुपर्छ। भारत चीनले लिपुलेखलाई व्यापारिक प्रयोजनमा उपयोग गर्ने भन्दै गर्ने गरेका अवैध समझदारीले नेपालीको मन कुडिने गरेको छ। चीनलाई पनि नेपालले नयाँ नक्सा जारी गरेको जानकारी छ, तर चीनले यो विषयलाई वास्ता नै गर्दैन। भारतसँग सम्बन्ध सुधारको नाममा एककोहोरो समझदारी गरिरहन्छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा धेरैले कामना र अनुरोध गरिरहेको विषय थियो, नेपालको लिपुलेखलाई हाम्रो सहमति नलिई कसरी भारतसँग समझदारी गर्यो, यो हामीलाई मान्य छैन, सच्याउन भन्नुपर्छ। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग यो विषयमा आपत्ति जनाएको सार्वजनिक भएको छ। नेपालको भूभागमा भारतले गरिरहेको मिचाहा प्रवृत्ति विरुद्ध डटेर सामना गर्ने र भारतसँगको संवाद र सहकार्यमा विवाद समाधान गर्ने कुरा नै अहिलेको प्रमुख विषय हो। उत्तेजना र आवेगमा नभई यथार्थ वस्तुनिष्ठ बन्दै नेपालले आफ्ना कुरा दुवै मुलुकलाई प्रष्ट राख्नुपर्छ। हाम्रो जमिनको स्वामित्व हामीसँगै हुनुपर्छ। ऐतिहासिक तथ्य र सुगौली सन्धिले नै नेपालको क्षेत्र लिपुलेख मात्र नभई लिम्पियाधुरा, कालापानी समेत नेपालको भएको तथ्य लुकेको छैन। यसतर्फ नेपालले प्रष्ट अडान राख्ने र भूमि फिर्ता लिने काममा लाग्नुको विकल्प छैन। नेपाली जनताको माग पनि यही नै हो। सरकारले पनि यसतर्फ प्रष्ट अडान र धारणा राख्नेछ। अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री ओली चीन भ्रमणमा व्यस्त, राष्ट्रपति सीले स्वागत कार्यकक्षमै पुगेर गरे भेट। भारतले अतिक्रमण गर्दै आएको नेपालको लिपुलेखबारे चीनसँग कूटनीतिक वार्ता, परेडमा सहभागिताको तयारी भने विवादित। ओलीको तगारोका बीच पनि रोकेन पूर्व राष्ट्रपति विद्याको सक्रियता, देश दौडाहा कायमै। मधेस प्रदेशमा पुग्दा विद्यालाई एमाले कार्यकर्ताबाटै 51 किलो फूलको भारी। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमा असन्तोष र आक्रोश बढ्दै, सान मान घटेको भन्दै चिन्ता, जनार्दनप्रति सांकेतिक गर्दै पार्टीबाटै घेराबन्दी भएको टिप्पणी, देखिएन आत्मसमीक्षा।
जनमुक्ति सेनाका दुईटा गाडी अघि पछि राखेर भोट हाल्न जाने त्यो बेलाको।
मेटा कम्पनीले अझै देखाएन दर्ता हुने छाँटकाट, दर्ता नभएका सामाजिक सञ्जाल बन्द नै गर्ने सरकारको प्रश्नमोड, राजनीतिक र अर्थ कूटनीतिक प्रभावित हुने डर। र साउथ अस्ट्रेलिया विरुद्धको पहिलो एक दिवसीय खेलमा नेपालले निकाले 2 विकेटको रोमाञ्चक जित, कप्तान रोहित कुमार पौडेलले बनाए शतक। साउथ अस्ट्रेलिया निर्धारित 45 ओभरमा 242 रनमा अल आउट। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओली यति बेला चीन भ्रमणमा रहेका छन्। साङ्घाई सहयोग संगठन एससीओ शिखर सम्मेलनका लागि चीनमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता समेत गरिसकेका छन्। चिनिया राष्ट्रपतिसँगको भेटलाई कूटनीतिक मुभका रूपमा हेरिएको छ। यद्यपि ओलीको चीन भ्रमण र शिखर सम्मेलनका विषयदेखि सैन्य परेडको सहभागिताको विषयमा अनेक शङ्का र प्रश्न उठाएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओली रहेका छन्। उनी शनिबारदेखि चीनमा भेटघाट कार्यक्रममा व्यस्त देखिन्छन्। चीन पुगेकै दिन प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेटवार्ता गरिसकेका छन्। नेपाली प्रतिनिधि मण्डलहरूको नेतृत्व गर्दै 5 दिनको भ्रमणमा चीन पुगेका ओलीले सीसँग गरेको वार्तालाई कूटनीतिक महत्वका हिसाबले महत्वपूर्ण मानिएको छ। चीन पुगेका प्रधानमन्त्री ओलीले राष्ट्रपति सीसँग थियानजिन अतिथि गृहमा भेटवार्ता गरेका हुन्। शनिबारको भेटपछि ओलीले गत वर्षको भेट भएको स्मरण समेत गरेका छन्। गत वर्षको पल सम्झँदै ओलीले भनेका छन्, राष्ट्रपति सीलाई लगातार दोस्रो वर्ष भेट्न पाएकोमा र फलदायी द्विपक्षीय वार्ता गर्न पाएकोमा खुसी छु। विभिन्न विषयहरूमा भएको प्रगतिबारे समीक्षा गर्यौं र द्विपक्षीय सहकार्यलाई अझ सुदृढ बनाउने सहमति जनायौं। साथै सीमा विवादको विषयमा पनि प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीसँग असन्तुष्टि पोखेको बताइएको छ। ओलीले सीसँग सन् 1816 को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका सबै भूभागहरू सार्वभौम मुलुक नेपालका भएको स्पष्ट रहेको र यस मामलामा चीनले नेपाललाई सहयोग गर्नेछ विश्वास रहेको बताएको परराष्ट्र सचिव अमृत बहादुर राईले जनाएका छन्। ओलीले सीसँग गरेको भेट र उनको चीनमा हुने कार्यतालिकाको चर्चा चलिरहेको बेला नेपालको प्रतिनिधित्व अन्तर्राष्ट्रिय मञ्चमा आफ्ना विषय राख्नेदेखि नेपालको स्वार्थलाई केन्द्रमा राखेर पेश हुने विषय प्राथमिकतामा रहने बताइन्छ। तर केही विषयले भने नेपालको सहभागितामा विवाद सृजना गरिदिएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनदेखि शीर्ष नेताहरूलाई भेट्ने कार्यक्रम रहेको बताइएको छ। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको साइडलाइन भेटवार्ता होला, यो विषय भने चासोमा छ। कोसँग भेट्नेछन् ओलीले? प्रधानमन्त्री ओलीले चीन भ्रमणको बेला चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटिसकेका छन् भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पनि भेट्ने पक्का भएको छ। यस्तै ओलीले भियतनाम, लाओस, माल्दिभ्स लगायत विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखसँग द्विपक्षीय भेटवार्ता गर्ने तय भएको छ, जसमा प्रधानमन्त्रीले संसदलाई दिएको जानकारी अनुसार रुसी महासंघका राष्ट्रपति भ्लादिमिर पुटिन, माल्दिभ्सका राष्ट्रपति डाक्टर मोहम्मद मिज्जू, कम्बोडियाका प्रधानमन्त्री डाक्टर सोमदेक मोहा बोरभोर तिपाहदे हुन महानेटसँग द्विपक्षीय भेटको कार्यक्रम छ। लाओसका प्रधानमन्त्री सोनेसाई सिपान्डोन तथा भियतनामका प्रधानमन्त्री फाम मिन चिङसँग भेटवार्ता तय भइसकेको बताइएको छ भने उत्तर कोरियाका राष्ट्रपति किम जोङ उन पनि यो कार्यक्रममा सहभागी हुनेछन्। तर ओलीले उनलाई भेट्ने नभेट्ने विषयमा कुनै विषय खुलाइएको छैन। भिक्ट्री परेड र विवाद। प्रधानमन्त्री केपी ओलीले चीनले आगामी सेप्टेम्बर 3 मा बेजिङको तियानमेन स्क्वायरमा आयोजना हुने सैन्य परेडमा समेत सहभागिता जनाउनेछन्। चीनले जापान विरुद्ध युद्ध जितेको 80औं वर्षगाँठ भव्यताका साथ मनाउँदैछ। जापानी साम्राज्यवादको अन्त्य भएको दिनको स्मरणमा चीनले यसलाई विशेष कार्यक्रमको रूपमा मनाउने गर्छ, जसमा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणा स्वीकार गर्दै जापान विरुद्ध चीनको विजय भएको दिनमा आयोजित यो विशेष समारोहमा नेपालबाट दोस्रो पटक प्रधानमन्त्री स्तरको सहभागिता जनाउँदैछन्। 70 वर्ष अघि तत्कालीन प्रधानमन्त्री टंकप्रसाद आचार्यले माओको निमन्त्रणामा यो परेडमा सहभागिता जनाएका थिए। यद्यपि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहभागी नहुने ठानिएको यो परेडमा नेपालको सहभागितालाई लिएर अनेक प्रश्न र विवाद उब्जिएका छन्। जापान नेपालको ठूलो सहयोगी मुलुक समेत भएकाले नेपालले यस्ता कुरामा ध्यान दिनुपर्ने आवाज परराष्ट्र मामलाका जानकारहरूले बताइरहेका छन्। तर नेपालको सहभागिताको प्रभाव र भू राजनीतिक प्रभावमा प्रधानमन्त्री ओलीले लिने रणनीति कस्तो हुन्छ भन्ने विषयले पनि यसमा अर्थ राख्नेछ। यो परेडमा नेपालसहित 26 बढी देशका प्रमुखहरू सहभागी हुने चीनले जनाएको छ। भारत र नेपाल विवादको प्रसङ्ग। भारत चीनले केही दिन पहिले मात्र नेपाली भूभाग कालापानी क्षेत्रलाई व्यापारिक यो विषयमा नेपालमा ठूलो विरोध चलिरहेको छ भने चीनले समेत नेपाललाई नसोधी भारतसँग सम्झौता गरेको विषयमा प्रश्न उठिरहेको छ। यस्तोमा ओलीले चिनिया राष्ट्रपतिको विषयमा कुरा उठाएको भन्ने जानकारी दिएको बताइएको छ। उसो त यति बेला भारतीय जापान राजनीतिक भ्रमण गरिरहेका मोदी सहभागिता र राख्दै आपसी सहयोगदेखि अन्य विषयमा समेत कुरा राखेका छन्। उसो त मोदी जापानबाटै चीन पुग्नेछन्। जापानबाटै चीन पुग्ने मोदीले सम्मेलनको क्रममा नेपालका प्रधानमन्त्री ओलीसँग भेट होला, भेटमा लिपुलेख विवादको विषयमा कुरा उठ्ला, यस्ता विषयमा नेपाली जनताले नजिकबाट हेरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
घोषित रूपमै सुरु गरेको राजनीतिक सक्रियताप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीले रोक लगाए पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी रोकिएकी छैनन्। बरु उनले आफ्नो सम्पर्क कार्यालय नै स्थापना गरी सक्रियता बढाउँदै लगेपछि एमाले संस्थापन पक्ष यति बेला निधराम भएको छ। पार्टीलाई प्रभाव पार्ने गतिविधि नगर्न एमालेका ओली पक्षधर नेताहरूले बारम्बार चेतावनी दिए पनि विद्याको देश दौडाहा भने कायमै छ। एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्या भण्डारीले मदन जयन्तीको अवसर पारेर एमालेमा सक्रिय राजनीति थाल्ने घोषणा गरेकी थिइन्। तर उनको यो घोषणाप्रति एमाले अध्यक्ष केपी शर्मा ओली बाधक बनिदिए। ओलीले पार्टी केन्द्रीय समिति बैठकको निर्णय गराएर विद्याको पार्टी सदस्यता नवीकरण रोकिदिए अनि पार्टी गतिविधि नगर्न सचेत गराए। तर विद्याको राजनीतिक सक्रियता रोकिएन। उनले एमालेकै ब्यानरमा राजनीतिक भेटघाट र पत्रकार सम्मेलन गरेर आफ्नो 45 वर्षदेखिको पार्टी सदस्यता कसैले खोस्न नसक्ने दावी गरिन्।
तत्कालीन एमाले नेतृत्वको चेपुवामा परेका बेला अध्यक्ष ओलीले जसरी मदन भण्डारी फाउन्डेसनको मञ्च प्रयोग गरेका थिए, जति बेला विद्या भण्डारी नै ओलीको सारथी बनेकी थिइन्, त्यसैगरी अहिले विद्याले पनि मदन भण्डारी फाउन्डेसनको मञ्च प्रयोग गरी आफ्नो गतिविधि बढाइरहेकी छन्। ओलीले जति नै रोक्न खोजे पनि अब पछि नहट्ने अठोट गरेकी विद्याले तत्कालीन अवस्थामा मदन भण्डारीले प्रयोग गरेको भवनलाई सम्पर्क कार्यालय बनाइन्। भण्डारी काठमाडौँमा मात्रै सीमित छैनन्, उनी देश दौडामा नै छिन्। ओलीको पकड मानिएको पूर्वी नेपालका विभिन्न जिल्ला पुगेकी विद्या शनिबार मध्य प्रदेशको वीरगञ्ज पुग्दा एमाले कार्यकर्ताले 51 किलोको मालाले भव्य स्वागत नै गरे। बीआईसीसीआई बृहत महिला सम्मेलन 2082मा सहभागी हुन पुगेकी विद्याले महिला नेतृत्वको बारेमा कडिकडाउ भाषण गरेकी छन्। पूर्व राष्ट्रपति भण्डारीको सक्रियतालाई एमाले अध्यक्ष ओली र उनी पक्षका नेताहरूले भने निको मानिरहेका छैनन्। त्यसैले विद्याको पक्षमा लागेका नेता कार्यकर्तामाथि कारवाहीको डण्डा चलाउने काम पनि एमाले गरिरहेको छ। गणतान्त्रिकको प्रतीक एवं राष्ट्रपतिको उच्च ओहदामा पुगिसकेको व्यक्ति राजनीतिमा आउन नहुने भन्दै ओलीले कुनै पनि हालतमा विद्यालाई रोक्ने अवस्थामै छन्। गणतन्त्रको प्रतीक जस्ता विभिन्न उपमा दिँदै विद्यालाई रोक्ने प्रयत्न गरेको एमाले पार्टीलाई प्रभाव पार्ने काम नगर्न सचेत गराउँदै आएको छ।
त्यो ओहदामा रहनुभएका व्यक्तित्वहरू उहाँहरू फेरि फर्केर पार्टी राजनीतिमा जहाँ दलीय स्वाभाविक रूपले इन्ट्रेस्टहरू हुन्छन्, दल भनेकै आफ्नो निश्चित वर्ग समूहको इन्ट्रेस्ट पुरा गर्नको लागि बनेको राजनीतिक संस्था हो होइन, त्यो ठाउँमा आएर गर्दा त्यो संस्थाको पनि गरिमा र त्यो व्यक्तिको पनि गरिमा चाहिँ त्यसले न्याय गर्दैन।
पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक सक्रियता बढेसँगै एमालेका नेताहरू पनि क्रमशः विद्याको पक्षमा खुल्न थालिरहेका छन्। विद्याको सम्पर्क कार्यालय उद्घाटनका क्रममा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल खुले शनिबार वीरगञ्जमा विद्यालाई स्वागत गर्ने क्रममा पनि एमालेका केन्द्रीय सदस्यहरूले लामबद्ध देखिएका थिए। पार्टीले नै गरेको उमेर हदको निर्णयलाई उल्चाएर आफू बाँचुन्जेल आफैले नेतृत्व गर्ने उद्घोष गरेका ओलीका लागि विद्या भण्डारी फलामको चिउरा बनेकी छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनिरहेका छन्, पहिलेको जस्तो शान अब रहेन। किन प्रचण्डको शान घट्न पुग्यो? के प्रचण्डले नेतृत्व गरेको 10 वर्ष युद्धबाट प्राप्त उपलब्धि र माओवादी आन्दोलनले दिएको उपाधिको रक्षाका निम्ति उनले काम गरे त? कहाँ कहाँ चुक्दा प्रचण्डको शान घट्न पुग्यो वा पार्टीभित्रको आन्तरिक विवाद र टुटफुटबाट यस्तो स्थिति सिर्जना भयो त? एक रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको पहिलो जस्तो सान मान रहेन रे, उनको सानै घट्यो रे। तर किन? कुनै समय क्रान्तिका नायकका रूपमा चर्चा गरिने प्रचण्डको सान अहिले नरहनुको खास कारण के होला त? खासमा यति बेला प्रचण्ड पार्टीभित्रको आन्तरिक विवादका कारण चर्चामा छन्। आफूमाथि भइरहेका निर्मम आलोचना र टिप्पणी सहन गर्न कठिन बनेपछि प्रचण्डले व्यक्तिगत तहमै उत्रिएर प्रतिरोध गरिरहेका छन्। कुनै बेला पार्टी विभाजनपछि शक्ति क्षयीकरण भयो भन्ने प्रचण्डले अहिले फेरि पार्टीभित्रै उपमहासचिव जनार्दन शर्माको घेराबन्दीका कारण तनाव झेलिरहेका छन्। प्रचण्ड अहिले आफ्नो सानमान घटेको महसुस गर्न थालेका छन्।
हामी आन्दोलन थियो, राप थियो, ताप थियो, वाइसिएल थियो, सेना थियो, बन्दुक थियो, क्यान्टोनमेन्टभित्र भए पनि बन्दुकै थियो नि, हामीसँगै थियो नि। म चुनावमा भोट हाल्न जाँदा जनमुक्ति सेनाका दुईटा गाडी अघि पछि राखेर भोट हाल्न जाने त्यो बेलाको प्रचण्ड भनेपछि मान्छेले कस्तो बुझ्थ्यो भन्नुहोस् त। अहिले त छैन।
प्रचण्डले आफ्नो सान घटेको भन्दै गर्दा पार्टीभित्रको आन्तरिक विवाद समाधानको सट्टा हो हजुर भन्नेहरूको संरक्षण गर्दा यस्तो स्थिति सृजना भयो कि भन्ने आत्मसमीक्षा गरेको भने पटक्कै देखिँदैन। तर पनि प्रचण्डले भनिरहेका छन्, जनतासँग आफ्ना गल्तीलाई प्रष्ट स्वीकार गर्ने कोही छ भने त्यो माओवादी नै हो। जनतासँग गल्ती स्वीकार्ने र फेरि त्यो गल्ती नदोहोर्याउने प्रतिबद्धताको पछिल्लो समय केही अभावका कारण माओवादीको जनमत अहिले ओह्रालो यात्रामा छ। पार्टी विभाजनका श्रृङ्खला पनि रोकिने छाँट देखिन्न। मोहन वैद्यदेखि विप्लवसम्म र विश्वभक्त दुलाल अहौतीदेखि गोपाल किराँतीसम्मका विभाजनले माओवादीको शक्ति घट्दो छ। अहिले फेरि माओवादीभित्रको विवादको नेतृत्व गरिरहेका छन् उपमहासचिव जनार्दन शर्माले। शान्ति प्रक्रियादेखि रुकुम पश्चिमबाट निरन्तर निर्वाचन जित्दै आएका जनार्दनले कोशी प्रदेशमा गरिरहेको प्रभाव विस्तार र कर्णालीमा उनको शक्तिको मापन गर्दै चलिरहेको विवादले प्रचण्डलाई पनि खिन्नता भने बढ्दो देखिन्छ। त्यसैले उनले भनिरहेका छन्, सान घट्यो, एकपटक नेता कार्यकर्ताहरू जेल नेल भोग्न तयार हुनुपर्छ। के प्रचण्डले आह्वान गर्ने बित्तिकै अब माओवादीमा फेरि जेल जान तयार हुने कोही देखिएलान्? प्रचण्डको सान बढाउनकै लागि लड्नेहरू निस्किएलान्? सङ्कटको घेरामा रहेको माओवादीले खोजिरहेको प्रश्नको जवाफ भेटाउन भने मुस्किल छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सरकारले सामाजिक सञ्जाल प्लेटफर्महरूलाई आगामी साताभित्र कानुनी दायरामा दर्ता गराउन आग्रह गरेसँगै सरकारको आगामी कदम र शक्तिशाली कम्पनीको अबको चालबारे चर्चा परिचर्चा हुँदै आएका छन्। तर सामाजिक सञ्जाल सञ्चालनकर्ताको अटेरीपन र सरकारको चेतावनीले अब सामाजिक सञ्जाल सञ्चालनको वातावरणमा केही तनाव सिर्जना गर्ने पो हो कि भन्ने कोणबाट अभिव्यक्ति आइरहेको अवस्था छ। के सरकारको प्रश्न निर्णय र शक्तिशाली कम्पनीको अटेरीपनले राज्यका समग्र क्षेत्रलाई नै प्रभावित बनाउने सम्भावना छ त? एक रिपोर्ट।
सरकारले सामाजिक सञ्जाल कम्पनीलाई दर्ता हुन गरेको आग्रहलाई यस्ता कम्पनीहरूले अटेरी गरिरहेको यो अवस्थाले वर्तमान समयमा समस्याको अवस्था सृजना गरेको छ। कुनै पनि कम्पनीहरूले राज्यको नीति नियमभन्दा आफूलाई माथि ठान्दै शक्तिको बल प्रदर्शन गर्ने शैलीले राज्यप्रति उनीहरू संवेदनशील नभएको प्रश्न छ भने यसलाई अर्थबजारभित्रको नैतिकताको कसीमा हेर्दा नैतिक वान मान्न सकिँदैन। र पनि नेपाल सरकारले कानुन अनुसार दर्ता भई वैधानिकता बढाउँदै सञ्चालन हुन गरेको आग्रहलाई सामाजिक सञ्जाल सञ्चालनकर्ता कम्पनीले अटेर गर्नुलाई सामाजिक, आर्थिक, कानुनी र राजनीतिक क्षेत्रसँग समेत जोडेर हेर्नुपर्ने देखिएको छ। अहिले सरकारको निर्णयले कतै असर पार्ने त होइन भन्ने चासो एकातिर चलेको छ भने अर्कोतिर राज्यलाई अटेर गर्ने अधिकार कसैलाई हुँदैन, ठिक कदम हो भन्ने चर्चा पनि सतहमा छ। हाल नेपालमा टिकटक, भाइबर र विटक मात्रै सूचीकरणमा आएका छन्, तर सबैभन्दा बढी प्रयोग हुने Facebook, Instagram, WhatsApp, Messenger, Threads र एक्स अझै प्रक्रियामा आएका छैनन्। नेपालमा मात्र करिब 1 करोड 63 लाख फेसबुक प्रयोगकर्ता रहेको अनुमान छ। यसअघि पटक पटक आह्वान गर्दा पनि मेटा कम्पनीका सेवाहरूले अटेर गरेपछि मन्त्री परिषदबाट निर्णय गरेर अन्तिम म्याद तोकिएको हो। सरकारले तोकेको समय सीमा पूरा नगरी यी सामाजिक सञ्जाललाई निष्क्रिय गर्ने चेतावनी दिएको छ। यस निर्णयसँगै सकारात्मक र नकारात्मक पक्षहरूलाई लिएर व्यापक चिन्ता र शङ्का उठाएका छन्। सामाजिक सञ्जाल र डिजिटल अर्थतन्त्र। आजको नेपालमा फेसबुक, युट्युब, इन्स्टाग्राम र गुगल जस्ता प्लेटफर्मले केवल मनोरञ्जनको मात्र होइन, स्वरोजगार, उद्यमशीलता र राजनीतिक प्रभाव निर्माणका लागि समेत महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। हजारौं नेपाली युवा यस्ता प्लेटफर्म मार्फत आफ्नो आम्दानी चलाइरहेका छन्। डिजिटल मार्केटिङ, ई कमर्स र सामग्री सृजना गर्ने युवाहरूलाई बेरोजगारीको सामना नगरी आफ्नो व्यवसाय सञ्चालन गर्न मद्दत पुर्याएको छ। तर यस्ता प्लेटफर्महरूको नेपालमा दर्ता नगरेको कारण राज्यले त्यति ठूलो राजस्व आर्जन गर्न सकिरहेको छैन। यद्यपि यी प्लेटफर्महरूका माध्यमबाट अर्बौं रुपियाँ नेपालमा भित्रिएका छन्, त्यसबाट कर तिर्ने प्रणाली अझै कमजोर छ। डिजिटल जीवनको पक्ष हेर्दा हजारौं युवा विदेशमा काम गर्न र अध्ययन गर्न गएका छन्। फेसबुक र वाट्सएप जस्ता प्लेटफर्महरू परिवारसँगको एकमात्र सञ्चार उपकरण बनेका छन्। यदि प्लेटफर्महरू बन्द भए भने उनीहरूको जीवनमा ठूलो खलबली मच्चिन सक्छ। प्रवासी नेपालीहरूको सामाजिक जडानमा ठूलो असहजता र मानसिक समस्या बढ्ने खतरा। सरकारले प्रवासी नेपालीहरूको जीवनशैली र उनका अधिकारको बारेमा सोच्नुपर्ने आवश्यकता उत्पन्न। सामाजिक सम्बन्ध र मानसिक स्वास्थ्यमा असर। सामाजिक सञ्जाल बन्द गर्दा यसको प्रभाव केवल डिजिटल जीवनमा सीमित रहँदैन, बरु यसको सामाजिक र मानसिक असर गहिरो हुन सक्छ। मानिसहरू एक अर्कासँग जडान नहुने र जानकारीको प्रवाह बन्द हुने स्थितिमा एकान्तता र मानसिक दबावको स्तर बढ्न सक्छ। यस्ता अव्यवस्थित सामाजिक घटनाले आत्महत्याका घटनामा वृद्धि गराउने सम्भावना बढाउँछ। यसबाट समाजमा तनाव र असन्तोषको स्तर उच्च हुने खतरा पनि देखिन्छ। सञ्जाल आधारित समाजमा नागरिकका मौलिक अधिकारको उल्लङ्घन हुनेछ। सरकारको अल्टिमेटमले कतिपयलाई उत्साहित भने बनाएको छ भने अन्यले यसको कार्यान्वयनको व्यवहारिकता र प्राविधिक जटिलताबारे शङ्का गरेका छन्। 7 दिनको अल्टिमेटमको पछाडि प्रमुख चिन्ता भनेको बहुराष्ट्रिय कम्पनीहरूको निर्णय प्रक्रियामा ढिलाइ, प्राविधिक संरचना तयार पार्नका लागि आवश्यक समयको अभाव र प्रयोगकर्तामाथि पर्ने असर हो। अर्थशास्त्री र डिजिटल व्यवसायीहरूले यस निर्णयलाई केवल प्रतीकात्मकको रूपमा हेरेका छन्। स्थानीय व्यवसायी र युवालाई गम्भीर असर पुर्याउन सक्छ। डिजिटल मार्केटिङ र ई कमर्स बजार ध्वस्त हुनेछ। साना व्यवसायीहरू र समाचार पोर्टलहरूका लागि विज्ञापन प्रणाली नै बन्द हुनेछ। नेपाल अन्तर्राष्ट्रिय समुदायमा इन्टरनेट मैत्री नभएको मुलुकको रूपमा चिनिने जोखिम छ। सरकारको निर्णयसँगै कानुनी संरचनाको स्पष्टता, समय सीमा र प्रविधि मैत्री नीति बनाउनु पर्ने आवश्यकता थप स्पष्ट भएको छ। 7 दिनको अल्टिमेटम कतिको व्यवहारिक छ भन्ने प्रश्न पनि उठेको छ। नेपाल जस्तो मुलुकमा विदेशी कम्पनीहरूको दर्ता र कर प्रणालीमा समाहित गर्ने प्रक्रिया महिनौ वा वर्षौं समय लिन सक्छ। यसका लागि कानुनी प्रक्रिया, कर नियम, नियामक निकायसँगको सहकार्य र प्राविधिक संरचना तयार पार्ने कामलाई व्यवस्थित र समयमै गर्न आवश्यक छ। दीर्घकालीन समाधान।
सामाजिक सञ्जालहरूलाई नियमन गर्ने कदमले केही अनियन्त्रित सामग्री जस्तै अश्लीलता, हेट स्पिच र गलत सूचनामा केही हदसम्म कमी ल्याउन सक्छ। यससँगै सरकारलाई नियमन र नियन्त्रणमा सहजता हुनेछ। तथापि यस्ता दीर्घकालीन समाधानहरू भने अझै स्पष्ट छैन। यस्तो कदमले प्रयोगकर्तामाथि नकारात्मक असर पुर्याउन सक्छ र स्थानीय व्यवसायको विस्तारमा पनि असर पर्न सक्छ। दर्ता प्रक्रिया स्पष्ट र समन्वयमा आधारित हुनुपर्छ। समय सीमा यथार्थपरक हुन आवश्यक छ। कानुनी संरचना स्पष्ट पार्नुपर्छ। प्रविधि मैत्री नीति तयार गर्नुपर्छ। स्थानीय स्टार्टअप र कन्टेन्ट क्रिएटरलाई संरक्षण गरिनुपर्छ। डिजिटल अर्थतन्त्रलाई भविष्यमा अझ बढी उन्नति गर्न सरकारको वर्तमान कदमलाई सही दिशा मान्न सकिन्छ, तर यसको कार्यान्वयनको शैली र दृष्टिकोण अझ सुधार्न आवश्यक छ। विदेशी कम्पनीहरूलाई दर्ता गर्नुपर्ने कुरा अपरिहार्य छ, तर यो प्रक्रिया केवल कठोर निर्णय मार्फत होइन, संवाद र सहकार्यका माध्यमबाट व्यवस्थापन गर्नुपर्छ। अनि मात्र नेपालले राजस्व पाउनेछ र युवाहरूलाई स्वरोजगारका अवसर दिनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता वामदेव गौतमले देशलाई समाजवाद निर्माणमा लैजान नेकपा एकीकृत समाजवादी पार्टीको नेतृत्वमा सरकार बन्नुपर्ने बताएका छन्। शनिबार धनगढीमा नेकपा एकीकृत समाजवादी पार्टीको जिल्ला कमिटी कैलालीको बैठकलाई सम्बोधन गर्दै उनले आगामी निर्वाचनमा बहुमत ल्याएर नेकपा एकीकृत समाजवादी पार्टीको नेतृत्वमा सरकार बनाउने गरी काम गर्न कार्यकर्तालाई निर्देशन दिए।
तपाईँहरू भएको ठाउँमा के यति पनि चाहिँ गर्न सकिन्न? सकिन्छ। आज जति छौँ यसलाई, यो सङ्ख्यालाई हामीले 1000 गुणा बढाउन सक्छौँ, 1000 गुणा बढाउन सक्छौँ। त्यसो भएर हामीले सबैले जेसुकै भनौँ तर हामीले त्यो काम गर्यौँ।
नेकपा एमाले र कंग्रेसबाट देशको विकास, समृद्धि र समाजवाद निर्माण सम्भव नभएको बताउँदै उनले पार्टीको अबको लक्ष्य 2084 सालको निर्वाचनमा सरकारमा पुग्ने रहेको बताए।
नेकपा एकीकृत समाजवादीलाई सरकारमा पुर्याउने हो, त्यो सङ्कल्प चाहिँ आज हामीले गरेका छौँ। एकजना साथीले भन्दै हुनुहुन्थ्यो यस्तै यस्तै बढी बढी कुरा नगर्नु होला है तपाईँले। म आएर जब तपाईँहरूलाई देखेँ, देखिसकेपछि मलाई लाग्यो कि नहुने कुरा होइन, हुने कुरा हो। त्यसैको निम्ति तपाईँहरू जुट्नु भएको छ। यो सन्देश तपाईँले सबै ठाउँ पुर्याउनु।
नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गरेपछि गौतम पहिलो पटक उपत्यका बाहिर जिल्लाको कार्यक्रममा सहभागी भएका हुन्। पार्टी एकतापछि पार्टीमा जिम्मेवारी नपाए पार्टी छोड्ने अभिव्यक्ति पनि उनले सार्वजनिक गरेका थिए। गौतम एमालेमा पुनः फर्किने प्रयास सफल नभएपछि एकीकृत समाजवादीमा प्रवेश गरेका थिए। आयुर्वेदिक उपचार पद्धति पछिल्लो समय नसर्ने रोगदेखि मानसिक स्वास्थ्यसम्मको उपचारका लागि बलियो विकल्पको रूपमा अघि बढिरहेको छ। प्राचीन परम्परामा आधारित यो चिकित्सा पद्धति अहिले आधुनिक अध्ययन र विश्व स्वास्थ्य संगठनको मान्यतासँगै अझ प्रभावकारी बन्न थालेको छ। एक रिपोर्ट।
आयुर्वेदिक उपचार पद्धति पछिल्ला वर्षहरूमा आधुनिक उपचार पद्धतिको राम्रो विकल्पका रूपमा स्थापित भइरहेको छ। नसर्ने रोगदेखि मानसिक स्वास्थ्यसम्मको उपचारका लागि बलियो विकल्पका रूपमा अघि बढेको आयुर्वेदिक उपचार पद्धतिले रोगको जरैदेखि निदानमा उल्लेख्य भूमिका खेल्ने र अन्य असर पनि नपर्ने भएकाले मानव रोजाई बढ्दो गतिमा देखिन्छ। आयुर्वेदिक औषधि बोट बिरुवा, खनिज र प्राकृतिक पदार्थबाट प्रशोधन गरेर बनाइन्छ। रासायनिक तत्त्व प्रयोग नगर्ने भएकाले यसलाई सुरक्षित मानिन्छ। नेपालमा प्रचलित भुइँ अमला, त्रिफाल, अश्वगन्धा, चिराइतो, नीम र बेल जस्ता जडीबुटी विभिन्न रोगको उपचारमा प्रयोग हुन्छन्। आयुर्वेद उपचार पद्धतिहरूमध्ये रोग, पञ्चकर्म र क्षारसूत्र विशेष महत्त्व राख्छन्। योगले शारीरिक र मानसिक सन्तुलन ल्याउँछ भने पञ्चकर्मले शरीर शुद्ध गरेर औषधिको प्रभाव बढाउँछ। क्षारसूत्रले पाइल्स, फिस्टुला र ट्युमरमा प्रभावकारी परिणाम दिएको देखिएको छ। आम धारणा छ आयुर्वेदले रोग निको पार्न ढिला गर्छ, तर विशेषज्ञहरू भन्छन् मात्रा र संयोजन सही भएमा छोटो समयमा पनि परिणाम देखिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार अहिले विश्वका करिब 40 देखि 70% मानिसले पूरक वा परम्परागत चिकित्सा प्रयोग गर्छन्। योग र ध्यानले तनाव, चिन्ता, अनिन्द्रा घटाउने मात्र होइन, दीर्घ रोगको जोखिम कम गर्ने वैज्ञानिक प्रमाणहरू पनि आएका छन्।
आयुर्वेद औषधि मात्र होइन, जीवनशैलीसँग पनि जोडिएको उपचार पद्धति हो। रोगको अवस्था बुझेर चिकित्सकको सल्लाहमा औषधि सेवन र योग पञ्चकर्म अभ्यास गर्दा छोटो समयमा नै परिणाम देख्न सकिन्छ। नेपालमा जडीबुटी र वैकल्पिक उपचारको ठूलो सम्भावना छ। आधुनिक चिकित्सा र आयुर्वेदलाई संयोजन गरेर अघि बढाउन सकियो भने मानसिक स्वास्थ्यदेखि नसर्ने रोगसम्मका चुनौतीमा दिगो समाधान खोज्न सकिन्छ भन्ने विज्ञहरूको विश्वास छ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
पछिल्ला दिनहरूमा प्रविधिसँग सम्बन्धित प्रदर्शनीहरू बढ्दो क्रममा छन्। यस्ता प्रदर्शनीले नेपाललाई प्रविधिको क्षेत्रमा थप अब्बल र दायरा फराकिलो बनाउने भएकोले राज्यले प्रोत्साहन गर्नुपर्ने माग बढिरहेको छ। एक रिपोर्ट।
पछिल्ला वर्षहरूमा नेपालले प्रविधिका क्षेत्रमा फड्को मार्ने क्रम तीव्र छ। प्रविधिको क्षेत्र विस्तार एवं प्रवर्धनका लागि समय समयमा विभिन्न प्रदर्शनी समेत हुने गरेका छन्। यही क्रममा काठमाडौँमा Nepal power, light and electric, Nepal consumer electronics and home appliance अन्तर्राष्ट्रिय प्रदर्शनी चलेको छ। यस्ता प्रदर्शनीलाई स्थानीय स्तरसम्म पुर्याउने माग उपभोक्ताहरू एवं अवलोकनकर्ताहरूले गरेका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा सञ्चालन भएको प्रदर्शनीमा नेपालसहित विभिन्न देशका 150 भन्दा बढी स्टलहरू रहेका छन्। प्रदर्शनीमा पुगेका उपभोक्ताहरूले यस्ता प्रदर्शनीहरू देशका 7वटा प्रदेश र स्थानीय तहसम्मै सञ्चालन हुन सके देशको अर्थतन्त्र थप चलायमान बनाउने सुझाव दिएका छन्। उनीहरूले यस्ता प्रदर्शनीले आम नागरिकहरूमा प्रविधि सम्बन्धी ज्ञान बढाउन मद्दत गर्ने समेत बताएका छन्।
कस्तो हुन्छ अब इन्फर्मेसन फ्लो गर्ने ठाउँ हो यो होइन, एक्जिबिसन भन्ने बित्तिकै। अनि विभिन्न प्रडक्टहरू देख्यो, विभिन्न नयाँ कुराहरू सुन्यो, विभिन्न चाहिँ नयाँ चाहिँ अब भनौँ न नयाँ उपकरणको नयाँ फाइदाहरू सुनियो होइन।
यस्ता प्रदर्शनी सूचनाहरू आदान प्रदान गर्ने ठाउँ भएकाले नयाँ कुराहरूबारे जानकारी पाउन उपभोक्तालाई सहज हुन्छ। त्यसैले पनि अवलोकनकर्ता थापा मात्र होइन, प्रविधिका क्षेत्रमा लागेका व्यापारीहरूमा पनि उत्साह छ। सिजी सोरुमका असिस्टेन्ट म्यानेजर रोमन खत्रीले आफूहरूले सोचेको भन्दा बढी मानिसहरू मेलामा आउँदा र जानकारी दिन पाउँदा खुसी लागेको बताएका छन्। मेलामा सहभागी व्यवसायी प्रणित वन्त पनि मेलाबाट धेरै मानिसहरूमा पुग्नका लागि र आफ्ना सामग्रीहरू पुर्याउनका लागि सहज भएको बताउँछन्। नेपालमा बढ्दो जलविद्युत उत्पादनलाई विभिन्न विद्युतीय माध्यम मार्फत खपत बढाउने, आयात प्रतिस्थापनमा सहयोग पुर्याउने र ऊर्जा व्यवसायलाई सबल बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने उद्देश्यका साथ प्रदर्शनी सञ्चालनमा ल्याइएको आयोजकको भनाइ छ।
हामीले एक्सपेक्ट गर्दा भन्दा धेरै नै बिजी छ यहाँ चाहिँ होइन। अनि मिक्स रिभ्युज छ, कोही कोही चाहिँ एकदमै नथाहा भएको मान्छेहरू चाहिँ एकदमै राम्रो लागेको छ प्रडक्ट्स होइन। इटालियन, हाम्रो सबै इटालियन प्रडक्ट्सहरू एकदमै I attractive छ नि त हाम्रो प्रडक्ट्सहरू छ, नयाँ नयाँ टाइपको प्रडक्ट्स छ, अरू ब्रान्डसँग नमिल्ने प्रडक्ट्सहरू छ, अनि एकदम राम्रो पनि छ। कोही कोहीलाई चाहिँ लाइक इएमआईमा लिन मिल्छ, त्यो नयाँ नयाँ क्वेसन्स पनि हामीलाई आइरहेछ। सो हामीले पनि धेरै लर्न गर्न सकिरहेको छ कस्टमर्सबाट।
प्रदर्शनीमा स्टिलमा उच्च गुणस्तरका अत्याधुनिक प्रविधि भएका ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङ सामग्री, वायर, केबल, कन्डक्टर, नवीनतम प्रकारका स्विच, एलइडी लाइटिङ, इलेक्ट्रोनिक्स उपकरण, घरेलु विद्युतीय उपकरण, चार्जिङ स्टेसन, ब्याट्री, कार्यालय प्रविधि तथा अन्य विद्युतीय सामग्री प्रदर्शनीमा छन्।
न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's number one best man shampoo. All new Clear Men.
South Australia विरुद्धको पहिलो एक दिवसीय खेलमा नेपालले शनिबार रोमाञ्चक जित दर्ता गरेको छ। कप्तान रोहित कुमार पौडेलको शतकको मद्दतमा नेपालले साउथ अस्ट्रेलिया विरुद्ध 2 विकेटको रोमाञ्चक जित दर्ता गरेको हो। अस्ट्रेलियाले जितका लागि दिएको 242 रनको लक्ष्य नेपालले 44.1 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा कप्तान रोहितले शतकीय पारी खेले। उनले 102 बलमा 101 रन बनाएर not out रहे। लगातारको विकेट पतनले तनावमा रहेको नेपाललाई रोहित र सुम्पाल कामीको उत्कृष्ट साझेदारीले जित दिलाएको हो। सुम्पालले 30 बलमा not out 38 run जोडे। उनीहरूले 61 बलमा 83 रनको साझेदारी खेले। यसअघि पहिले ब्याटिङ गरेको साउथ अस्ट्रेलिया निर्धारित 45 ओभरमा 242 रनमा अल आउट भएको थियो। साउथ अस्ट्रेलियाका लागि ह्यारी म्यान्टीले सर्वाधिक 63 रन र दुबित होगान बोजुमले 53 रन बनाएका थिए। नेपालका लागि सुम्पाल कामी र नन्दन यादवले समान 3-3 विकेट तथा सन्दीप लामिछाने साहब आलम र रूपेश सिंहले समान एक एक विकेट लिएका थिए। यसअघि नेपालले साउथ अस्ट्रेलियासँग 2 T20 खेल गुमाएको थियो। नेपालले आगामी विश्वकप छनौटको तयारीका लागि अस्ट्रेलियामा अभ्यास खेल खेलिरहेको हो। यसअघि अस्ट्रेलियामा खेलेको टप इन T20 सिरिजमा नेपालले 4 खेलमा हार र 2 खेलमा जित निकालेको थियो। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री ओली चीन भ्रमणमा व्यस्त, राष्ट्रपति सीले स्वागत कक्षमै पुगेर भेटे। भारतले अतिक्रमण गर्दै आएको नेपालको लिपुलेखबारे चीनसँग कूटनीतिक वार्ता, परेडमा सहभागिताको तयारी भने विवादित। ओलीको तगारोका बीच पनि रोकिएन पूर्व राष्ट्रपति विद्याको सक्रियता। देश दौडाहा कायमै, मध्य प्रदेशमा पुग्दा विद्यालय एमाले कार्यकर्ताबाटै 51 किलो फूलको भारी। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमा असन्तोष र आक्रोश बढ्दै, सान मान घटेको भन्दै चिन्ता, जनार्दनप्रति संकेत गर्दै पार्टीबाटै घेराबन्दी भएको टिप्पणी, देखिएन आत्मसमीक्षा।
जनमुक्ति सेनाका दुईटा गाडी अघि पछि राखेर भोट हाल्न जाने त्यो बेलाको।
मेटा कम्पनीले अझै देखाएन दर्ता हुने छाँटकाट, दर्ता नभएका सामाजिक सञ्जाल बन्द नै गर्ने सरकारको प्रश्नमूड, राजनीतिक र अर्थ कूटनीतिक प्रभावित हुने डर। र साउथ अस्ट्रेलिया विरुद्धको पहिलो एक दिवसीय खेलमा नेपालले निकाले 2 विकेटको रोमाञ्चक जित। कप्तान रोहित कुमार पौडेलले बनाए शतक। साउथ अस्ट्रेलिया निर्धारित 45 ओभरमा 242 रनमा अल आउट। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, माओवादी अध्यक्ष प्रचण्डले रासपा बचाउनु पर्ने जिम्मेवारी पनि माओवादीले लिनु परेको र एमाले विरुद्ध उसलाई साथमै लिएर हिँड्न आवश्यक भएको बताएका छन्। उनको यो टिप्पणी आगामी निर्वाचनमा गठबन्धन गर्ने मनसायमा आधारित छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।